यसको आगोको झिल्का बिस्तारै बल्छ र श्रमदानबाट तपाईँको धेरै कुरा उपलब्धि हुँदो रहेछ क्या सर। र मैले हर्क साम्पाङलाई समर्थन गरेको पनि होइन, मैले चाहिँ उहाँको काम क्रियाकलाप समर्थन गरेको हुँ र उहाँको जुन बात छ, जुन हर्क बात छ, त्यसको चाहिँ म समर्थन अझै पनि गर्छु र गरिराख्नेछु। जबसम्म उहाँले इमान्दारी साथ यो देशको लागि काम गरिराख्नुहुन्छ तबसम्म चाहिँ उहाँलाई म साथ र सहयोग गर्नेछु र जुन दिनदेखि उहाँले गलत गर्ने हुन्छ त्यो दिन चाहिँ म सबभन्दा पहिलो व्यक्ति हुनेछु उहाँको विरोधमा उत्रिनको लागि सर।
दर्शकवृन्द, यतिखेर छौँ हामी यो गोकर्णको साकेला स्थानमा। समाजसेवी हुनुहुन्छ सन्तोष राई, अहिले यहाँ आइसक्नु भएको छ, उहाँसँग केही कुराकानी गर्छु। सन्तोष सर नमस्कार। हजुर,
धन्यवाद, धेरै धेरै धन्यवाद रजिन सर।
तपाईँ आउनुभयो श्रमदानमा, आज
स्वतः रूपमा मनैदेखि आएको छु सर आज म।
केही काम गर्नुभयो श्रमदानमा?
सर विशेष काम चाहिँ यसो सरसफाइ थोडा बहुत अलिक सामान्य गरियो, साथमा चाहिँ साथीभाइहरूसँग भेटघाट र उहाँहरूको यसो गतिविधिहरू काम गर्ने तरिकाहरू पनि हेरियो, उहाँलाई पनि साथ समर्थन गरियो।
तपाईँ पनि डोर हाजिरामा हो कि के हो, कसो?
म सही भन्नुभयो सर, म डोर हाजिरामै हो, तर त्यसमा चाहिँ खातामा चाहिँ शून्य, मूल्य शून्य हाजिरामा।
तर श्रमदाताहरूलाई आरोप त त्यही त हो त अनि, दोहोर हाजिरामा चाहिँ होइन श्रमदान गराउँछ हर्क साम्पाङले भन्ने छ, तपाईँ पनि जोडिनु भएको छ फ्याट्ट।
सर श्रमदान भन्ने शब्दको अलिकति मूल्याङ्कन हामीले गर्नु नजानेको हो कि जस्तो लाग्यो सर। भने त उहाँहरूले चाहिँ जसले आरोप लाउनु भयो नि, डोर हाजिरा तपाईँको चाहिँ श्रमदानसँग जोडिँदैन क्या सर। श्रमदान भन्ने बित्तिकै अब कामको दान हो नि त, कामको दानमा पनि तपाईँको पैसाको कुरा आउँछ र।
त्यस्तै भने त होइन, महेश बस्नेतले पनि झन् हजार हजार रुपियाँ खाममा हाल्छ भनेर भन्नुभएको थियो पहिले।
त्यो उहाँले सरलाई मैले कुरा अलिकति काटेँ, उहाँले त्यो अर्थमा भन्नुभएको होला कि उहाँले चाहिँ आफ्नो कार्यकर्ताहरूलाई कुनै काम गर्नु पर्यो भने सुटुक्क भित्र बोलाएर सबैलाई उहाँले चाहिँ आफ्नो कार्यकर्ताहरूलाई खामभित्र हजार हजार लाएर दिनुहुन्थ्यो होला। त्यो उहाँले आफ्नो चरित्र व्यक्त गर्नुभएको जस्तो मलाई लाग्यो।
कस्तो लाग्यो आज श्रमदान स्थलमा आउँदा हजुरलाई?
यो श्रमदान यो ठाउँमा चाहिँ सर धेरैचोटि म पहिलेदेखि नै आइरहेको हो, किन भन्दाखेरि यहाँ हाम्रो किराँतहरूको लागि पनि एउटा ठाउँहरू उपलब्ध गराइदिनु भएको छ यहाँ सरकारले भनौँ न होइन। त्यसले गर्दाखेरि यहाँ हामीले एक हप्ता अगाडि नै तपाईँको बृहत वृक्षारोपण कार्यक्रम पनि किराँत राई आँखाको 38औं स्थापना दिवसमा गरेका थियौँ र अहिले हेर्दाखेरि चाहिँ अत्यन्त राम्रो लागेको छ। उहाँहरू मनैदेखि आउनुभएको छ, स्वतः रूपमा आउनुभएको छ, कसैको तपाईँको कर कलाप छैन यसमा। यहाँ आएर जसले श्रमदान गर्नुभएको छ नि त्यो चाहिँ एउटा निष्पक्ष रूपमा आफ्नो राष्ट्रको सेवाको लागि दिएको एउटा योगदान हो क्या सर, कार्य हो क्या। यो चाहिँ अत्यन्त राम्रो छ, धेरै राम्रो छ। यसरी नै जुट्ने हो होइन, बिस्तारै बिस्तारै यसरी नै माहौल तातिने हो। हिजोसम्म दुईजना तिनजना लिएर हर्क साम्पाङज्यूले गर्नुहुन्थ्यो होइन, आज हेर्दाखेरि लाग्छ धरना मात्र हो कि जस्तो लाग्थ्यो, तर काठमाडौँमा समेत यसको आगो बलिसकेको छ।
हो,
अब यो ठाउँ ठाउँमै यसरी नै गरियो भनेदेखि देशको विकास पनि चाँडो हुने र एउटा आपसी समझदारी पनि हुने, सद्भाव पनि हुने जस्तो लाग्यो। यो अत्यन्त बेस्ट हो, यो म्याथडको विकल्प नेपालमा छैन सर।
तपाईँ त हर्क साम्पाङको पक्षमा सधैँ सपोर्टमा बोलिरहनु हुने एउटा अभियन्ता पनि हो होइन?
हजुर सर।
किन बोल्नु पर्यो तपाईँले यति धेरै चाहिँ? तपाईँलाई गाली आउँदैन पार्टीका कोही तपाईँको साथीहरू होलान्?
होइन सर, उहाँले मलाई गाली गर्नुहुन्छ भने धन्यवाद छ, उहाँलाई म धन्यवाद भन्न चाहन्छु। तर हर्क साम्पाङज्यूको उहाँ मेरो व्यक्तिगत रूपमा कोही पनि होइन, होइन न मेरो बाउपट्टिको न आमापट्टिको होइन, उहाँ मेरो कोही पनि हुनुहुन्न पनि।
हो,
तर मैले हर्क साम्पाङलाई समर्थन गरेको पनि होइन, मैले चाहिँ उहाँको काम क्रियाकलाप समर्थन गरेको हुँ र उहाँको जुन बात छ, जुन हर्क बात छ, त्यसको चाहिँ म समर्थन अझै पनि गर्छु र गरिराख्नेछु। जबसम्म उहाँले इमान्दारी साथ यो देशको लागि काम गरिराख्नुहुन्छ तबसम्म चाहिँ उहाँलाई म साथ र सहयोग गर्नेछु र जुन दिनदेखि उहाँले गलत गर्ने हुन्छ त्यो दिन चाहिँ म सबभन्दा पहिलो व्यक्ति हुनेछु उहाँको विरोधमा उत्रिनको लागि सर।
हर्क साम्पाङले कुनै न कुनै बेला गलत काम गर्ने नै छन्।
अहिलेसम्म उहाँको त्यस्तो केही देखेको छैन होइन। भविष्यको बारेमा तपाईँ हामीले कसैलाई थाहा हुँदैन होइन, भविष्यमा यति गर्नुभयो भने उहाँलाई मेरो साथ र समर्थन हुने छैन।
आज अब कतिखेरसम्म श्रमदान गर्नुहुन्छ तपाईँ?
लगभग सर म आएको 11, 11:30तिर हो सर। अब हेरौँ सर, अहिले तपाईँको 2 बज्दैछ, अब 1-2 घन्टा चाहिँ यसो आफूले सकेको होइन, कसरी सकिन्छ त, भौतिक होस् कि नैतिक होस् कि होइन, साथीभाइसँग सरसल्लाह गरेर हो कि। श्रमदानको पनि सर विभिन्न तरिकाहरू हुन्छ नि त। तपाईँले श्रमदान अहिले गरिराख्नु भएको छ, तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु। रजिन राई जो अहिले क्यामराम्यान हुनुहुन्छ, जो यो सुनकोशी अनलाइनका तपाईँको प्रस्तुतकर्ता हुन्छ, उहाँले पनि श्रमदानै गरिराख्नु भएको छ। किन भन्दाखेरि उहाँको तरिका फरक होला, उहाँले आएर सबै अपडेट गरिराख्नु भएको छ। उहाँले पनि आफू बिहानदेखि खाना खाएर आएर होइन, यहाँ खाजा नखाइकन उहाँले आफ्नो योगदान गरेर, त्यो पनि तपाईँको प्रकार श्रमदान हो। विभिन्न प्रकारको श्रमदान हुन्छ, त्यो आफ्नो प्रकारको हामीले श्रमदान गरिरहेका छौँ। त्यसैले गर्दाखेरि चाहिँ अब सर राम्रै प्रयास भइरहेछ हाम्रो यहाँ।
श्रमदानको अब यात्रा कहाँसम्म जाला त सर? यो यतिखेर धरानदेखि सुरुवात भयो, विभिन्न ठाउँ यतिखेर झापा, उदयपुर होइन, इलाम विभिन्न ठाउँमा श्रमदान चलिरहेछ के?
सर यो 77 जिल्लासम्म यसको आगोको झिल्का बिस्तारै बल्छ र श्रमदानबाट तपाईँको धेरै कुरा उपलब्धि हुँदो रहेछ क्या सर।
हजुर।
जस्तै सरकारी बजेट अथवा केन्द्रीय बजेट, स्थानीय बजेट अथवा प्रदेशको बजेटले मात्र विकास हुन गाह्रो छ क्या सर। सबै मान्छेले आफूले श्रमदानबाट केही चाहिँ आफूले आफ्नो पनि त्यो काममा चाहिँ यसो यसो कामहरू देख्यो भने होइन, अभिभावक देख्यो भने, आफू त्यहाँ जुट्यो भने उसलाई त्यो ठाउँको माया पनि हुन्छ सर, स्वतः रूपमा क्या सर। जस्तै म यो ठाउँमा दुई तिनचोटि आएर मैले वृक्षारोपण गरेँ नि, अब यो ठाउँको मलाई अर्कै माया हुन्छ रहेछ क्या आफूले गरेको ठाउँलाई। मैले रोपेको फुल कस्तो भयो, बिग्रियो कि सप्रियो कि भन्ने हुन्छ नि त, एउटा त्यो माया एउटा आत्मीयता हुँदो रहेछ। त्यसैले गर्दाखेरि सबै स्थानीयहरूले पनि यसरी नै स्थानीय तहका जो जो व्यक्तिहरू छन् उहाँहरूले पनि यसरी श्रमदान अभियान चलायो भने चाहिँ उहाँलाई त्यो स्थानको के हुन्छ, माया हुन्छ होइन सर, त्यसलाई विकास गर्ने हुडुडी हुन्छ र सबैजना चाहिँ श्रमदानमा जुट्न आवश्यक छ अहिलेको समयमा। र अर्को कुरो के भन्दाखेरि आर्थिक रूपमा नेपाल धेरै गरिब राष्ट्र हो, अर्थतन्त्रले मात्र विकास गर्न हामीले सकिँदैन। त्यसैले गर्दाखेरि श्रमदानबाट पनि धेरै कुराहरू हामीले गर्न सकिन्छ। त्यसलाई पनि हामीले एउटा पैसाको रूपमा अथवा शक्तिको रूपमा अगाडि बढायो भने चाहिँ हामीले यो देश चाँडै विकास गर्न सकिन्छ जस्तो मलाई लाग्छ सर।
तर श्रमदानबाट होइन खुन पसिना बगाएर बनाएको टिकट घर पनि यतिखेर धरानमा ढुङ्गाले हानेर फुटाएछ, कस्ता व्यक्तिले फुटायो होला?
सर यस्तो हो, अब कस्ता व्यक्तिले फुटायो फुटाएन भन्दा पनि त्यो व्यक्ति ढिलो चाँडो तपाईँको कानुनको हिरासतमा आउनु नै हुन्छ, ढिलो चाँडो उहाँलाई पनि पक्रि नै हाल्छ।
हो।
त्यसले गर्दाखेरि त्यो व्यक्तिहरूले फुटाए जो व्यक्तिहरूको नैतिकता नै छैन, तपाईँको उहाँ त मानव नै होइन जस्तो मलाई लाग्यो क्या। उहाँहरू भनेको केही सीमित पैसा दिएर परिचालित गरिएको रक्सी मासु जस्ता कुराहरूमा चाहिँ उहाँहरूले बिकेर होइन, 2-4 हजारको लोभले बिकेर उहाँले त्यो गरेको हो। ढिलो चाँडो उहाँहरूको नङ्गा फाँस नै हुन्छ र त्यो जसले गर्यो उसलाई एउटा सराप पनि लाग्नेछ, ती व्यक्तिको सराप लाग्नेछ जसले चाहिँ त्यहाँ खुन पसिना बगाएर त्यो बनाएको छ, उहाँहरूको सरापले उहाँलाई भेट्नेछ जस्तो मलाई लाग्छ। र उहाँको भविष्यमा उहाँलाई फलिफाप पनि हुँदैन जस्तो मलाई लाग्छ।
अनि अब के छ सन्तोष सर, अब यसरी चाहिँ होइन भव्य देशव्यापी श्रमदान चलिरहेको बेला अन्य दलहरूले चाहिँ के गरिरहेछन् जस्तो लाग्छ?
अन्य दलहरूले के गरिरहेका छन् भन्दाखेरि उहाँले आफ्नो पार्टीलाई 84को चुनावमा कसरी राम्रो बनाउने, आफ्नो पार्टी कार्यकर्तालाई कसरी तपाईँको होइन माथि पुर्याउने, आफ्नो कार्यकर्तालाई मात्र आफ्नो पार्टीलाई चाहिँ कसरी दह्रो बनाउनेतिर उहाँ लागिराख्नु भएको छ, त्यो गलत हो होइन। यदि उहाँहरूले देशलाई नै समेटेर लानुहुन्छ भने चाहिँ उहाँहरूमा एउटा मेरो पनि साथ समर्थन रहनेछ। तर उहाँहरूले चाहिँ आफ्नो व्यक्तिगत जीवन र आफ्नो पार्टी र आफ्नो कार्यकर्तालाई मात्र हेरिराख्नु भएको छ जस्तो मलाई लाग्छ र यो चाहिँ सरासर गलत हो र उहाँहरू सुध्रिनुपर्छ। ढिलो चाँडो उहाँले हर्कवादलाई अप्नाएर अगाडि बढ्नुको विकल्प छैन जस्तो लाग्छ सर मलाई।
तर यहाँनिर यसो देखिन्छ कि प्राय जस्तो बाहिरदेखि आएका मान्छेहरू मात्रै श्रमदान गरिरहेका छन्, यहाँका स्थानीयहरू आइरहनु भएको छैन, एकदम कम देखिन्छ।
सर यस्तो छ, किन भन्दाखेरि तपाईँको कस्तो यो चाहिँ किन यस्तो भइरहेछ भन्दाखेरि यहाँ चाहिँ तपाईँको यो काठमाडौँ अलिकति तपाईँको सब नेपाल अधिराज्यभरिको मान्छे आएको छ नि त यहाँ, त्यसले गर्दाखेरि अलिकति यो ठाउँमा चाहिँ तपाईँको मान्छे अलिकति बिजी नै हुन्छ अन्य ठाउँ भन्दाखेरि होइन, विविध काममा बिजी भएकोले गर्दाखेरि उहाँहरूमा बिस्तारो ढिलो चाँडो जनचेतना गइ नै हाल्छ। तर जुन दिन चाहिँ यहीँको स्थानीय जागरुक हुन्छ नि त्यो दिन चाहिँ स्वतः काठमाडौँ पनि एउटा विकसित भएर लाग्छ, तर ढिलो चाँडो उहाँहरू पनि आउनु नै हुन्छ यो जस्तो मलाई लाग्छ सर।
अब यतिखेर जितेन सरहरूले, आर्यन सरहरूले यहाँ नेतृत्व गरिरहनु भएको छ, तपाईँहरू चाहिँ किन जोडिनु अलिक ढिलाइ गर्नुभएको हो कि चाहनु नभएको हो कि?
सर यस्तो क्या, सबैको आफ्नो क्षेत्रमा आफूले काम गर्ने हुन्छ नि त। जस्तै हामीले आफ्नो क्षेत्रमा गरिरहेका छौँ होइन, हामीले आफ्नो क्षेत्र बुढानीलकण्ठमा हामीले पनि सक्दो, मैले भने त काम एक प्रकारको मात्र हुन्छ, सरसफाइ गर्ने काम मात्र हुँदैन नि त, हुन्छ र सर? काम सरसफाइ गर्ने मात्र हुँदैन, कसै रक्तदान कार्यक्रम होला, कुन जनचेतना जन कार्य होला, कुनै पहिचानको विषयमा होला, विभिन्न काममा चाहिँ हामी इन्भल्भमेन्ट भइ नै रहेका छौँ। यहाँ चाहिँ तपाईँले आएको भर्खरै देखेर तपाईँले त्यो भन्नुभएको होला होइन, तर तपाईँ पनि त्यो बुढानीलकण्ठ क्षेत्रतिर आएर हेर्नुभयो भने हामी पनि त्यहाँका लगभग हामी सबैजना भनौँ न चुप लाएर बसेका छैनौँ, हामीले विविध कार्यक्रम हप्तैपछि नै गरिरहेको देख्नुहुन्छ हजुरले।
तर तपाईँहरू आफ्नै हिसाबले गर्दै हुनुहुन्छ,
हामीले चाहिँ यस्तो सर, जस्तै हर्क साम्पाङज्यूको जुन हर्क
टिममा जोडिएर होइन, आफ्नै पाराले आफ्नै एउटा संस्थाले गर्दै हुनुहुन्छ।
आफ्नै जसरी भए पनि जोसँग जोडेर भए पनि कामै गर्ने हो। एमाले गर्यो भने पनि त्यो राम्रै काम हो, माओवादीले गरे पनि राम्रै काम हो, तपाईँको अन्य पार्टीले गरे पनि के हो राम्रै काम हो, तर काम चाहिँ गर्नु पर्यो नि। जस्तै अर्को पनि म एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि हाम्रो पार्टीहरूले चाहिँ कुनै पनि कार्यक्रम गर्छ भन्दाखेरि त्यो कार्यक्रममा त तपाईँको त्यो पार्टीको कार्यकर्ताहरू त लगभग तपाईँको 5-6 हजार त्यत्तिकै स्वतः रूपमा भेला हुन्छ। त्यो 5-6 हजार व्यक्तिलाई चाहिँ उहाँहरूले काममा चाहिँ लगाउनु पर्यो के, जस्तै रक्तदान काममा लगाउनु पर्यो, सरसफाइमा लगाउनु पर्यो होइन, वृक्षारोपणमा लगाउनु पर्यो, होइन कि होइन भन्नुहोस् त, नत्र कुनै निर्माणको काममा लगाउनु पर्यो।
हो।
त्यसरी चाहिँ पार्टीहरूले अगाडि बढाउनु पर्यो क्या, कङ्ग्रेस होस्, एमाले होस्, माओवादी, त्यो चाहिँ देखिँदैन, त्यो चाहिँ मात्र हर्क साम्पाङज्यूमा देखिन्छ। अझै उहाँको चाहिँ के देखिन्छ भन्दाखेरि आफै पनि खट्नुहुन्छ र अरू पनि उहाँसँग जोडेर काम गरिराख्नु भएको छ। कुनै काम गरेर देखाउनुहोस्। जस्तै अहिले बिहान तपाईँको 2-4 घन्टा हेर्नुभयो भने प्रत्येक मठ मन्दिरमा के छ, मान्छेहरूको घुइँचो छ। ती व्यक्तिहरूले त्यही मठ मन्दिर सफा गर्नु पर्यो नि त, हो कि होइन? अब मठ मन्दिरमा दुध चढाएर हुन्छ, बरु त्यो दुध चाहिँ बरु गरिबहरूलाई तपाईँ मारिदिनुहोस्, खुवाइदिनुहोस् भन्नु खोजेको मैले के। त्यसरी काम गर्नुभयो भनेदेखि तपाईँमा भगवान् पनि खुसी हुन्छ र तपाईँको भ्यालु पनि बढ्छ र त्यो ठाउँको पनि चाँडो विकास हुन्छ भन्ने चाहिँ मेरो एउटा सोचाइ र धारणा हो सर।
हस्, धन्यवाद सर तपाईँलाई। हस्।
धेरै धेरै धन्यवाद छ। मैले यो अहिले काठमाडौँमा चलाइराख्नु भएको छ, हाम्रो जितेन सर, आर्यन सरहरूले यो जुन चाहिँ एउटा अभियान चलाइराख्नु भएको छ, यो हर्कबाद चलाइराख्नु भएको छ, यसमा मेरो पूर्ण समर्थन छ र यसरी नै देश बन्ने हो। यसरी हामीले गरेन भने यो देश बन्छ जस्तो मलाई लाग्दैन। त्यसैले गर्दाखेरि समग्र नेपालीहरू ढिलो चाँडो यसरी नै जोडिनुपर्छ जस्तो लाग्छ। हस्, धन्यवाद सर।